प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेकाले शान्ति प्रक्रियाका काम बाँकी रहन गएको बताउनुभयो।
बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, सङ्क्रमणकालीन न्यायका सिद्धान्त, पीडित र सरोकारवालाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रस्तावमाथि विरोधको सूचना प्रस्तुत गर्दै विधेयक पीडितलाई न्याय दिने गरी नआएको बताउनुभयो। उहाँले विधेयकमा कुन कुन प्रावधान राखिँदैछ भन्ने सम्बन्धमा पीडितलाई जानकारी नदिएको बताउनुभयो।
र विधेयक तयार गर्दा पनि पीडितहरूलाई हामी यस्तो प्रावधान राख्दैछौँ भनेर त्यस्तो किसिमको कुनै सूचना नभएको गुनासो छ। र यसले त सबै पीडकलाई उन्मुक्ति दिने ढङ्गले ल्याइएको भन्ने छ। र यसरी पीडकहरूलाई उन्मुक्ति किन दिनु पर्यो भन्ने विषय चाहिँ फेरि केही विश्लेषकहरूको भनाइ, यो गठबन्धन सरकार अब चुनावमा संयुक्त मोर्चा बनाएर जित्नलाई सजिलो बनाउनलाई यो विधेयक आवश्यक छ भन्ने आएको रहेछ।
सांसद सुवालले मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनालाई पनि मानवाधिकार उल्लङ्घनको घटना भन्दै मेलमिलाप गर्न लागि उल्लङ्घनका दोषीलाई पनि सजाय हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको आगामी बैठक भदौ 13 गते सोमबार बिहान 11 बजे बस्ने गरी सकिएको छ। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।